निर्गते नारदे सुत भगवान् बादरायणः श्रुतवान् तद्विप्रेतं तत किमकरोद विभो। शौनकको प्रश्न थियो, नारदजी गएपछि व्यासले के गर्नुभयो भनेर। व्यासजीले सरस्वती गङ्गामा स्नान गर्नुभयो, त्यसपछि ईश्वरको ध्यान गर्नुभयो। परमात्माको साक्षात्कार गरेपछि गणपति महाराजलाई साथमा लिएर श्री भागवतको आरम्भ लेख्न आरम्भ गर्नुभयो। 18 दिनको महाभारतको युद्ध सकिएपछि 19 दिनका दिन भगवान परमात्मा श्रीकृष्णले भन्नुभयो, हे मेरा प्यारा प्यारा भक्त हो, तिमीहरू यहाँ बस्नुहुन्न आज। जितेर पनि कहिले कहिले हारिन्छ अरे भगवान भन्नुहुन्छ। जितेर पनि जित हुँदैन, कहिले कहिले हारिन्छ। महाभारतको युद्ध जितिरहँदाखेरि पाण्डवहरू खुसी भइरहेका थिएनन्। जित्ने मान्छेहरू खुसी हुन्छन्, तर यिनीहरू खुसी भइरहेका थिएनन्। कता कता दिल दुखिरहेको थियो, कता कता कमजोरी भइरहेको थियो, किनभने त्यहाँ गुरु मरेका थिए, त्यहाँ श्रद्धेय व्यक्तिहरूलाई मारिएको थियो। अरे यो धरतीमा के राखेको छ कोनी, यो धरतीका लागि मान्छेहरूले कति युद्ध गरे, कति मारे, कति मराए, पत्तो छैन। आखिर धरती कसैकी भइनन्, धरती कसैकी भइनन् भन्नु त यो धरती कसकी हुन्, पृथ्वी कसकी हुन्? तपाईँ हामी हाम्रै भन्छौँ, अलिक दिन हामी जान्छौँ, हाम्रो नामबाट अर्कैले नाम सारी गर्छ, ओम नमः शिवाय गरिदिन्छ, होइन? हाम्रो नाममा रहिरहन्छ नि धरती। हामी गइसक्न पाइँदैन, साह्रै भएपछि लेप्चे लगाइवरी नाम सारी गरिहाल्छ। फेरि पनि हामी भन्छौँ मेरो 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 भन्न छोडिया होइन। हामीले भन्दै गरौँ, मेरो नभनी पनि उपाय छैन, नभन्नु नि त मैले भन्या होइन यहाँहरूलाई मेरो मेरो, तर अलिकति बुझौँ सम्झौँ भन्ने हो। महाभारतको युद्धपछि पाण्डवहरूले भने हामीले जित्यौँ, तर जितेर पनि दिल दुखेको छ गुरुजी भने व्यासजीलाई। त्यसपछि महाभारतको युद्धपछि 19 दिनका दिन द्रौपदीका प्रिय पुत्रहरूका साथमा, द्रौपदीका 5वटा पुत्रहरू थिए, उस्तै उस्तै थिए, सन्तान आफू जस्तै हुन्छ। आत्मा वै पुत्र उत्पन्न यदि वेदानुशासनमा, आत्माले नै जन्म लिन्छ सन्तानका रूपमा, याद गर्नुहोस्, आफूले नै जन्म लिन्छ सन्तानका रूपमा। यसो विचार गर्नुहोस्, अनुहार मिलेको हुन्छ, स्वरूप मिलेको हुन्छ, सन्तानको स्वभाव मिलेको हुन्छ। कुनै न कुनै मातापिताको स्वभाव हाम्रो सन्तानमा आउँछ, आउँछ, ग्यारेन्टी आउँछ, 95% आउँछ, 5% चाहिँ धुन्धुकारीको आउँछ। ओम नमः शिवाय, हैन? धुन्धुकारीको कथा पनि यहाँ बताउँछु नि म, अब भरे त नभ्याइएला पर्सितिर। राम्रा स्वभाव नराम्रा स्वभाव दुवै आउँछन्। जिन हाम्रा शरीरभित्र हुन्छ, खुन हाम्रा शरीरभित्र हुन्छ, त्यही त त्यहाँ प्रकट भइरहेको हुन्छ। द्रौपदीका पुत्रहरूले भने हामीले जित्यौँ, हामी किन जानु र, हामी यहीँ सुत्छौँ भनेर शिविरमै सुत्ने भएका थिए। अश्वत्थामाको दिल दुखेको थियो, उनका पितालाई अत्याचार गरेर मारिएको थियो, दुराचार गरेर मारिएको थियो, व्यभिचार गरेर मारिएको थियो। सज्जन, रणक्षेत्रमा गएको व्यक्तिले धर्म सम्झन्न, कसरी युद्ध जितिन्छ त्यो मात्रै सम्झन्छ। त्यहाँ ओम नमः शिवाय कसैले जप्दैन रणक्षेत्रमा, के जप्छ? हर हर गङ्गै गर्छ त्यहाँ। कसरी जितिन्छ, छल बल कल के गर्दा जितिन्छ, त्यही नीति अपनाउँछ रणक्षेत्रमा गएको व्यक्तिले। जुन गुरुले त्यत्रो विद्या दिनुभयो त्यही गुरुलाई मार्नु पर्दा कस्तो भयो होला अर्जुनलाई? द्रोणाचार्यको मृत्यु अर्जुनकै तर्फबाट थियो, यद्यपि उनले मारेका थिएनन्, उनका हातले त होइन, तापनि नियति त त्यस्तै थियो। द्रोणाचार्यका पुत्र अश्वत्थामाको दिल दुखेको थियो, म मेरा पिताको अन्त्य गर्नेको म अन्त्य नगरिकन छोड्दिनँ भनेर धरतीलाई माटो पक्रेर उनले प्रतिज्ञा गरेका थिए। साह्रै दुःखद प्रसङ्ग छ आदरणीय सज्जन ज्ञानीजनहरू। त्यसपछि उनले शिवको आराधना गरे, परमपिता शिवसँग गएर साधना गरे, संयमका साथ भने, हे शिव, मेरा पिताको अन्त्य गर्नेहरूलाई मैले अन्त्य गर्न सकौँ, यो वरदान दिनुहोस् भने। भगवान भोले बाबा त भोले बाबा, शिवलाई भोले बाबा भन्छन्। किन भनेको हो कसैले सोधेको छैन आजसम्म। शिवजीलाई किन भोले बाबा भनेको, कहाँ के कारणले शिव भोले भए, कसैलाई थाहा छ? शिवलाई किन भोले भने? भोले भनेको केलाई भने? सिधालाई भने होइन। शिवजी सिधा देवता, सबभन्दा सिधो देवता को? शिवजी। विचारै नगरी वरदान दिने, विचारै नगरी त्रिशूल पनि हान्ने। ओम नमः शिवाय। दुइटै चल्छ शिवजीको त, त्रिशूल पनि चल्छ, आशीर्वाद पनि चल्छ। बाबा भोलेनाथले भन्नुभयो, ठिकै छ द्रोणाचार्यका पुत्र अश्वत्थामा, म तिम्रो शिविरमा बसेको छु, जे गर्छौ गर, जाऊ भित्र भनेर तरबार दिनुभएको छ शिवजीले। म बाहिर बस्छु, तिमीहरू जे गर्नु छ गर, तर समयसम्म मात्रै गर है, त्यहाँदेखि म निक्लिजान्छु। शिव रुद्रलाई भने, शिवलाई होइन, रुद्र रूपलाई, शिवका अनेक रूप छन्। रुद्र रूप भनेको चाहिँ अर्कै रूप हो शिवजीको। त्यसपछि अश्वत्थामा शिविरभित्र गएर सुतिरहेका बालकहरूलाई सबैलाई पशुमार ममारयत दण्ड दिए। भोलिपल्ट बिहान भयो, सबै जागा भए। जागा हुँदा बिहान के लिएर आउँछ पत्ता हुँदैन। आजको बिहान हाम्रा लागि राम्रो आएछ, आजको बिहानीले हामीलाई जीवन दर्शन दिएछ। माई गयौँ, स्नान गऱ्यौँ, माईको कल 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 गर्ने पवित्र जलमा हाम्रो जीवन दर्शनको अलिकति अनुभूति हामीलाई भयो होला भन्ने मलाई लाग्या हो, हैन? त्यो पवित्र जलमा टेकिरहँदाखेरि कस्तो आनन्दको अनुभव भइराखेको थियो। यो देशमा बग्ने खोलाहरूले हाम्रो पुर्खाको इतिहास बोकेको छ। यो देशमा हिँड्ने हावाहरूले हाम्रा पुर्खाको आत्मा लिएर हिँडेका छन्। र त हामी नेपाली, र त हामी यो पुण्यभूमिका उपासक उपासिका। बिहानमा आइगयौँ। आजको दिन कहिले कहिले त बिहानैदेखि तनाव हुन्छ, होइन? हुँदैन? झन् भानुबाबु त कुरै छोड्नु, एउटा आउँछ र न्यु खोज्न थाल्छ, माथि जोरी खोज्छ, के गर्नु, पार लाउनै पर्ने। अब सङ्घर्षमय जीवन पनि हो, जीवनमा धेरै कुराहरू पार गर्नुपर्ने हुन्छ। राम्रो गरौँ भनौँ नराम्रो सुन्छ, अनि नराम्रो सुन्नेका लागि मेरो के लाग्छ? स्वस्थानीको प्रसाद नखानेका लागि मेरो के लाग्छ? चन्द्रावतीले स्वस्थानीको प्रसाद खाइनन् त मैले के भन्नु अब? खाइन्, पुल लडो कि लडेन? त्यहाँ कथाले के बताउँदैछ अलिकति बुझ्नुपर्ने हुन्छ है। म त छोटा छोटा कुरामा पनि अलिक गम्भीर विवेचना गर्ने मान्छे कि त्यहाँ छ केही कुरा भनेर। अनि आज बिहानै सबै उठे। हाम्रो बिहान उठ्न एउटा संस्कार छ। हामी उठ्ने बित्तिकै धरतीलाई प्रणाम गर्छौँ, भन्छौँ समुद्र वसने देवी पर्वतस्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्वमे भनेर धरतीलाई ढोगेर उठ्ने चलन छ कि छैन थाहा छैन मलाई। एउटा सम्धीले भन्थे अरे मलाई पनि भयो सम्धीलाई पनि भयो भने जस्तै छ, म गर्छु सबैले गर्छन् होला भन्ने लाग्छ मलाई चाहिँ, हैन? हजुरहरू बिहानै उठेर धरतीलाई प्रणाम गर्नुहुन्छ कि सत्ता र शराब गर्दै सुरु गर्नुहुन्छ बिहानी? के गर्नु, यी घरका मान्छे पनि यतिखेर सुतिरहेछन्, गरी नखाने भए हेर त यिनीहरूको लीला भनौँ। बिहानै देख्यो अनि अमङ्गल सुरु, मङ्गलबाट सुरु गर्नुहोस् बिहानी। मङ्गलेन समारभ्य मङ्गलेन समापयेत्। शुभबाट आरम्भ गर्नुहोस्, शुभैबाट अन्त्य गर्नुहोस्। मङ्गल बिहान सबै उठे, मङ्गलाचरण गर्न लागे। तर आज अमङ्गल देखियो, खबर आयो द्रौपदीका पाँचैवटा छोरा अश्वत्थामाले मारे अरे भन्ने, बहुत दुःख भयो। भर्तु प्रियं द्रोणीरिति स्म पश्यन् कृष्ण सुतानां सपतां शिरांसि। जितेर पनि रुनु पर्यो पाण्डवहरूलाई। युद्ध जितेका थिए तर पुत्र वियोगमा परे, जम्मै पाँचैवटा छोरा मरे, वंश सकियो पाण्डवहरूको। के के नगरौँला भनेर युद्ध गरे तर वंश एउटै रहेन। के का लागि बाँच्नु अब, केही रह्यो? द्रौपदीका पाँच भाइ छोरा पाँचैवटा मरे, सबै सकियो, निमिट्यान नै भयो, पाण्डवहरू मात्रै छन् अब। माता द्रौपदीले विलाप गरिन्। माता शिशूनां निधनं सुतानां, सानो विलाप गरिनन्। हे भगवान, विलाप त हामी पनि गर्थ्यौँ, सामान्य कुरामा त हामी कत्रो विलाप गर्थ्यौँ, पाँचै भाइ छोराहरू जम्मै मर्दा किन विलाप हुँदैन र आदरणीय सज्जन? साह्रै ठुलो विलाप गरिन् माताले। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदारुदद बाष्पकला कुलाक्षी तां शान्तयन्माह किरीटमाली। अर्जुनका 10वटा नाम आउँछ हजुरलाई? योभन्दा पहिले पनि भागवत लाउनु भयो, सौभाग्यशाली हुनुहुन्छ हजुरहरू। पहिलेको भागवत त कपुर उडे चाहिँ उडो होला, नउडेको भए मलाई किन बोलाउनु हुन्थ्यो र फेरि, हैन? सबै पण्डित भइहाल्नुहुन्थ्यो नि, हैन? नामको अगाडि पण्डित श्री लेख्नु पर्ने नि, सबै कथा आउने भए त, हैन? पहिलेको प्रसङ्ग भुलिगयौँ, भरिसके नभुल्ने खालको प्रसङ्ग भन्ने प्रयास हुन्छ मेरो। हजुरलाई छाप बसिरहोस् यहाँ कति चाहिँ अहिले बिहानको कुरो अहिले सक्यो कि छ? अलिअलि छ नि, ताजा हो। नसकियोस् भन्ने मेरो प्रयास हो। भले मलाई ढिलो होस्, कुनै जरुरी छैन मैले यहाँ सक्नै पर्छ भन्ने कुरा, तर यहाँहरूलाई केही होस् भन्ने मेरो सोच हो।
माताले विलाप गर्नुभयो, माता शिशूनां निधनं सुतानां। आमाको हृदय थियो, रोइन्, मेरा त पाँचै भाइ छोरा मरेछन्, मरे तुल्य भयो मेरो जिन्दगी, म किन पो बाँच्नु र। अर्जुनका 10वटा नाममा एउटा किरीटा माली पनि हो। अर्जुन हो, फाल्गुन हो, जिष्णु किरीटी श्वेतवाहन। अर्जुनका 10वटा नाम हुन्छन्। ती 10वटा नाम नै हाँडीमा लेखेर गाई गोठमा चाहिँ झुन्डाइदियो भने नि गाईले थोर दुध दियो भने धेरै दिन्छ भनेको छ। रोग लाग्दैन गाईलाई। छ नि मन्त्रतन्त्र, कोही गर्ने होइन, कोही पत्याउँदैन। के को अर्जुनका नामले हुन्छ, उहाँ डाक्टर ल्याएर राख्नुपर्छ भन्छन्, डाक्टर पनि नल्याइ त हुँदैन। तर कम्तीमा यो पनि प्रयोग गरी हेरौँ न, तै होइजान्छ कि? अवश्य हुन्छ, नहुने नि होइन। अर्जुनका 10वटा नाम घरमाथि झुन्डाइयो भने वास्तु दोष हुँदैन भनिन्छ। त्यो मूल द्वारमासतिर अर्जुनका नाम लेखेर झुन्डाउनु अरे, अनि घन्टी बजाइदिनु अरे एकपल्ट, वास मङ्गलै मङ्गल हुन्छ। कफल्लस्य तिस्र पत्नी डाहिनी मोहिनी सती तासां स्मरण मात्रेण चौरो गच्छति निष्फल। कफल्ल ऋषिका तीनवटी पत्नी थिए, याद गर्नुहोस्। तिनीहरूका नाम आउँछ नि हजुरलाई, आएन भने म भनिदिइहाल्छु, समस्या छैन। डाहिनी, मोहिनी, सती, यी तीनवटी देवीको नाम लिएर सुत्यो भने चोर आयो भने निष्फल जान्छ अरे, हातमा केही पर्दैन उसको, उसलाई दशा लाग्छन्। ओम नमः शिवाय। हामीलाई दशा लाग्दैनन्, उसलाई दशा लाग्छ। कफल्लस्य तिस्र पत्नी डाहिनी मोहिनी सती तासां स्मरण मात्रेण चौरो गच्छति निष्फलः। कस्ता कस्ता उपाय, कस्ता कस्ता मन्त्र छन् हाम्रा दर्शनभित्र, तर भनिदिनेको, सुनिदिनेको, पत्याइदिनेको यहाँ त यो पो छ त समस्या त। डाहिनी मोहिनी सती, बिर्सिनुहुन्न नि, ध्यान दिनुहोस्। ध्यान दिनुभयो भने सम्झिहाल्नुहुन्छ। आमाहरूलाई याद आयो नि, कफल्ल ऋषिका तीनवटी देवीहरूको नाम आउँछ त, कण्ठ भयो। डाहिनी, मोहिनी, सती, यिनीहरूको नाम लिएर सुत्यो भने चोरै घुसेछ भने निष्फल जान्छ अरे, केही देख्दैन, अन्धो हुन्छ अरे, केही रहेनछ भन्छ, सरापेर जान्छ अरे। कस्तो चमत्कार हो। चोर भगाउने मन्त्र पनि छ हामीसँग, यही हो चोर भगाउने मन्त्र। हुमफट स्वाहा गरिदिनु पर्दैन। हो, यति ज्ञान गुणका कुरा छन् नि भागवत। माता रुनुभयो सन्तानको वियोगमा। अर्जुनले भन्नुभयो, हे द्रौपदी नरौ, म त्यस मान्छेलाई म फर्काएर ल्याउँछु जसले मेरा पुत्रलाई मारेको हो। अश्वत्थामालाई पाता फर्काएर घिसार्दै ल्याए, पशु जस्तै ल्याएर अगाडि ड्याममा लडाइदिए द्रौपदीको अगाडि। द्रौपदीले भनिन्, ओहो, यी त गुरुपुत्र पो रहेछन् त, कस्ता मान्छे नि यी त, यिनले यस्तो काम गरे भन्ने त मलाई विश्वासै लाग्दैन। बिचरा अश्वत्थामा रुँदै थिए, डराएका थिए, अशक्त थिए, पितृवियोग थियो। आफ्ना बाबा त्यस्ता सर्वगुण सम्पन्न सर्वशास्त्रका प्रणेताको मृत्यु हुँदा कुन सन्तान रुँदैन र? यसरी आएर द्रौपदीका अगाडि चरणमा पर्न गए। द्रौपदीले भनिन्, तथारितं पशुपत्पाशबद्ध अवाङ्मुखं कर्म जुगुप्सितेन निरीक्ष कृष्णापकृतं गुरो सुतं वामस्वभावा कृपया ननाम च। पशु जस्तो बाँधेर ल्याइएको छ अश्वत्थामालाई। कर्म निन्दित गरेपछि शिर झुकाउनु पर्छ भक्तजन, ठाडो भएर हिँड्न सकिन्न। जसले गलत काम गर्छ ऊ कहिल्यै समाजमा ठाडो शिर गरेर हिँड्दैन। उसको हृदय भित्र भित्रै डढिरहेको हुन्छ, भित्रभित्रै हृदयले धिक्कारिरहेको हुन्छ, भित्रभित्रै दुत्कारिरहेको हुन्छ, तैँले गल्ती गरेको थिइस् भन्छ आत्माले हामीलाई जहिले पनि। त्यसकारणले गल्ती काम गर्नेहरूको शिर कहिले पनि ठाडो हुँदैन भनिन्छ। अश्वत्थामाले गल्ती गरेका थिए, त्यसकारणले उनी रोइरहेका थिए, शिर झुकाएर हिँडेका थिए। शिर झुकेको झुकै, मन दुखेको दुखै, जिउनु मैले पर्यो चाँदनी रातमा। एउटा भजनबाट मिठो भजन सुन्नुहुन्छ नि तपाईँ, भक्तराजजीले गाउनुभएको। यो भजनमा दर्शन छ, जीवन छ। शिर झुकेको झुकै, मन दुखेको दुखै, होइन? शिर झुकिरहन्छ, मन दुखिरहन्छ। हर व्यक्तिको शिर दुखेको छ, मन झुकेको छ, छैन? मन दुखेको छैन? हर व्यक्ति मनको रोगी छैन? कोही मान्छे अब मेरो मन खुसी भयो भनेर भन्ने दुनियाँमा 7 अरब मान्छेमा कोही होला? कोही छैन, कोही छैन। केही न केहीको अभावै छ, केही न केहीको पीडा नै छ, केही न केहीको द्वन्द्व बोकेकै छौँ हामीले। त्यो द्वन्द्वबाट मुक्त हुनको लागि त ईश्वरको भक्ति, परमात्माको शरणागति नै त्योभन्दा सबै ठुलो कुरो हो। माता द्रौपदीले क्षमा दिनुभयो, गुरुपुत्र हुन्, छोडिदिनुहोस् स्वामी। पतिलाई स्वामी भन्ने चलन थियो। एउटा कुरा यहाँहरूलाई गरेर अगाडि बढ्छु। पहिले पहिले पतिलाई स्वामी भन्ने चलन थियो, स्वामीजी छोडिदिनुहोस् भन्ने।
आजकल त स्वामीजीलाई त हस्बेन्डजी भन्न थाल्यौँ हामी त। ओम नमः शिवाय। स्वामी त अरू नै भए। अचम्म लाग्छ मलाई, अर्काका मान्छेलाई स्वामी भन्दै हिँड्न अलिकति शरम हुँदैन? स्वामी त पहेँलो लुगा लगाएर जम्मै स्वामी भयो आजकल त। के भएको यस्तो? यो वितण्डा होइन, समाजको विकृति होइन। स्वामी भन्ने शब्दको अर्थ के हो अलिकति बुझौँ है। यसपालि चाहिँ कोसिस गरौँ न, बुझेनछौँ भने फेरि लगाउँला न पुरानो एक दिन, कोही बात नै। कहीँ बुझाउँला या बुझाउन सकिनछु भने, तर बुझ्ने कोसिस गरौँ। स्वामी भनेको आफ्नो श्रीमानलाई भनेको, घरको मालिक। यति बुझ्यौँ भने हुन्छ। अब यसपालिबाट स्वामी भन्न थाल्यो भने हाँस्छन् होला मान्छेहरू, के भन्नु होइन। तपाईँले नि प्रारम्भ गर्नु अब स्वामी भनेर भरेबाट होइन, के हुँदो रहेछ। जीवन प्रयोगवाद हो भने नि तपाईँले प्रयोग गरेर हेर्नुहोस् न, बा आनन्दको अनुभूति हुने हो कि अझ सुख शान्ति मिल्ने हो कि घरमा, गरेर हेरौँ न। स्वामीजी नगर्नुहोस् भनिन् माता द्रौपदीले, स्वामीजी नगर्नुहोस्, नमार्नुहोस् गुरुपुत्रलाई, क्षमा दिन्। आमाहरूको स्वभाव हेर्नुहोस्, त्यस्तो पाँच पाँचवटा छोराहरूलाई मार्ने अपराधीलाई पनि क्षमा दिँदै हुनुहुन्छ। धन्य हुन् ती आमा, के भन्नु र मेरा शब्दै छैनन् ती आमाहरूको महिमा गाउनै म सक्दिनँ। म त भगवती जगत जननीलाई इष्टदेव मान्ने मान्छे, भगवती जगत जननीलाई र बाबा महादेवलाई एउटै रूपमा देख्ने मान्छे, भगवान बालकृष्ण र राधालाई एउटै देख्ने मान्छे म त। मलाई त्यस्तो लाग्दैन, पक्षपात मेरो हुन्न केही पनि। ती जगत जननी हुन्, ती आमा हुन् जसको हृदय कति महान छ, क्षमा दिन्। अब तिमीले त क्षमा देऊ, अब अरूलाई पनि सोध्नु पर्यो नि त। युधिष्ठिरलाई सोध्नुभयो, युधिष्ठिर बोलेनन्। भगवान कृष्णलाई सोध्नुभयो, कृष्णले भन्नुभयो आतताईलाई मार्नुपर्छ तर शरण आएकालाई पनि मार्नु हुँदैन भन्नुभयो। कृष्णले सजिलो बोल्नुहुन्न, याद गर्नुहोस्, अप्ठ्यारो बोल्नुहुन्छ कृष्णले। कृष्णले त्यति हामी जस्तो सजिलो बोल्नुहुन्न। आतताईलाई मार्नुपर्छ तर शरण आएकालाई क्षमा दिनुपर्छ भन्नुभयो कृष्णले। अब यो आतताई पनि हो, अश्वत्थामा आतताई होइन, जो सुतेकालाई मार्छ त्यो आतताई हो। अब यहाँ रुँदैछ, शरणमा आएको छ, मार्नु गर्नु चाहिँ के अब अर्जुनले हेर धर्म सङ्कट परिया। आतताई वदार्हणा। भीमलाई सोद्धा भीमले निर्णय गरे। भीम अलिक रिसाएका थिए। भीमले भने मार्नुपर्छ यस पातकीलाई भने, यो कठोर शब्द बोले उनले। अर्जुन ज्ञानी थिए, अर्जुन भक्त थिए। अर्जुनले थाहा पाए अब यसरी हुँदैन, कतिलाई सोध्दै हिँड्नु, निर्णय मैले गर्नुपर्छ, यो अनिर्णयको बन्दी गरेर यो नाटक मैले गर्नु हुँदैन भन्ने सोचेर कृष्ण भगवानका अगाडि यिनले सोचे, म गर्छु स्वामी भगवान, म अब अवश्य गर्छु। विमुच्य रसनाबद्धं बालहत्य हतं भ्रमं तेजसा मणिना हीनं शिविरा निरपायय। अश्वत्थामाका टाउकामा उनकी आमाले मणि जडान गरिदिएकी थिइन्। भीमले तरवारले कपाल त मोडे मोडे, तर त्यो मांसपिण्ड पनि काटेछन् मणि निकाल्नको लागि। कति दुःख होला अश्वत्थामालाई, कति पीडा भयो होला अश्वत्थामालाई, कति दर्द भयो होला अश्वत्थामालाई। त्यसपछि चार ठाउँमा केस मोडेर देश निकाला गरिदिए। अश्वत्थामा रुँदै रुँदै निक्लिए, भने हे धरती माता, मलाई शरण देऊ, म अन्यायमा परेको छु, मलाई कृष्णले न्याय दिएनन् भनेर चित्त दुखाए अश्वत्थामाले। अश्वत्थामा घुम्दै घुम्दै व्यासका आश्रममा आए। यता पाण्डवहरू अथ ते सम्परेतानां स्वानं मिदकमुच्छतां दातं स कृष्ण गङ्गायां पुरस्कृत्य ययौ श्रिय। सबै मरेकाहरूलाई, महाभारतका युद्धमा मरेकाहरूलाई पानी दिनको लागि गङ्गामा गए सबै। ए सज्जन, यो संसारमा अरू हामी के पो दिन्छौँ र, त्यही एक मुठी पानी दिन्छौँ हामी। इष्ट भनौँ, मित्र भनौँ, आफ्नो भनौँ, पराए भनौँ, हामी जब सागरमा जान्छौँ एक मुठी पानी दिएर आउँछौँ। आजकल त्यो पनि छोडेका छौँ हामीले। मैले बिहान भनेको थिएँ नि, औपचारिकता मात्रै हो। सागरमा गयो यसो देखिने स्वभाव छ हाम्रो, अनि माथि माथिबाटै ननुहाई तिलाञ्जली नदी, एक मुठी पानी पनि नदिकन हामी फर्केर आउँछौँ। अरे के को मलामी, के को त्यहाँ सागरमा गइ भयो त, त्यो किन जानु त्यसो भए? तपाईँ एक मुठी पानी दिने धैर्य पनि राख्नुहुन्न, त्यो चिता जलुन्जेल बस्न पनि चाहनुहुन्न तपाईँ भने के को औपचारिकता त? त्यस्तो औपचारिकता त असली होइन, याद गर्नुहोस्। मेरो कुरा त अलि मेजर हुन्छ, मैले भनेको छु, चित्त नदुखाउनु। कति बेर लाग्ला चिता डढ्न? एक घन्टा, त्यति त हो। नियम के हो भने सज्जन, सागर गएपछि, चिता डढाइसकेपछि, चिता धोएपछि अनि हामी सचैले स्नान गर्नुपर्छ कपडासहित, अनि दोहोरो शङ्ख फुक्नुपर्छ। त्यो एकहोरो शङ्ख लिएर टुप्लुक्क घर आउनु हुँदैन, बुझ्नुपर्छ। एकहोरो शङ्ख लिली गएर घरमा आयो, त्यो शङ्ख अब काम लाग्दैन, विसर्जन गर्नु। शङ्खलाई स्नान गराउनुपर्छ दहीले, दहीले शङ्खलाई स्नान गराएपछि दोहोरो बजाउनुपर्छ, अनि दोहोरो बजाएपछि अनि तिलाञ्जली दिएर अनि घर फर्किने नियम हो।
कर्मकाण्ड कता, नियम कता, आचरण कता, राम्रै जान्ने कति जान्ने कति जान्ने भइसक्यौँ हामी। सोध्ने कोही होइन, बुझ्ने कोही होइन हामी। न कुनै विधि विधान बताउने मान्छे गुरु रहे अब समाजमा, न निष्ठा रह्यो, न कर्मकाण्ड रह्यो, न धर्मकाण्ड रह्यो, मात्र औपचारिकता, मात्र उपस्थिति, मात्र देखावा। ए सज्जन, देखावाले के हुन्छ? म भन्छु देखावाले के हुन्छ? अन्तरात्मा भिन्नुपर्छ अनि मात्रै यथार्थ कुरो हुन्छ। यस कारणले एक कुरो शङ्खलाई दोहोरो नबनाइकन, दोहोरो आवाज नसुनिकन मलामी चोखिँदैनन्। याद गर्नुहोस्, तपाईँलाई आसोद लागिरहन्छ। दुईपल्ट शङ्ख दोहोरो नबजाइकन त्यो मलामीलाई लागेको जो जुठो हो त्यो चोखिँदैन केही गर्दा पनि। त्यस कारणले यो विधान सुरु गरौँ। सागर बनेछ ठुलो, आज हेरेँ जाँदाखेरि माई भगवतीका किनारमा कुन दाता दानवीर सज्जनले कस्तो राम्रो विश्रामालय बनाइदिनु भएछ। ती दाता दानवीरलाई धेरै धेरै धन्यवाद, साह्रै राम्रो काम गरिदिनु भएछ, कस्तो सुन्दर बनाइदिनु भएछ कन्काईको तटमा। आखिर अन्तिम जाने बाटो त त्यही त हो नि, जसको पनि जति नै गरे पनि जे नै भने पनि त मेरा पिता पुर्खा पनि त्यहीँबाट गएका हुन्। हाम्रो पनि बाटो अन्त्यमा त्यही हो। जति फुटानी गरे पनि, जति नै मैले म जति गतिलो कोही छैन भनेर भने पनि त आखिरी काललाई त पछार्न सक्दैन होला नि तपाईँ हामीले के सक्छौँ? यसले गर्दाखेरि गएर तिलाञ्जली दिए। असौ स्वर्गाय लोकाय स्वाहा, यसरी तिलाञ्जली दिने। अन्त्यमा मलामीजनले दिने तिलाञ्जली यसरी दिने हो। यसरी जट्ट जल उठाउने, उठाएर स्वट्टै दिने यसरी असौ स्वर्गाय लोकाय स्वाहा भनिदिने। यति त भन्न सकिन्छ नि हो। हामी सनातनीहरू यति मन्त्र पनि आउँदैन अहिलेसम्म, अचम्म लाग्छ कि लाग्दैन? अलिकति हामीलाई प्रशिक्षणको खाँचो छ अब धर्म संस्कृतिको। हद हो गया, हद भयो। अब प्रशिक्षण चाहियो हामीलाई, किनभने जान्ने गुरुहरूले आएर यी वस्तुवादी कुरो नगरिदिएर हामीलाई मान्छेले यता र उति लगाएर घरका न घटका बनाइदिए। एउटा बाबा आउँछन् र हामीलाई हल्लाइदिन्छन् जरैदेखि, अनि त्यतै लाग्छौँ हामी आरती गर्न, आफ्नोपन छोडिदिन्छौँ। हो कि होइन भन्नुहोस् त? आफ्नोपन नभएपछि हल्लाउँछन् नि। आफ्नो ठाउँमा ठिक स्ट्यान्डमा उभिनेलाई कसले हल्लाउन सक्छ? हामी आफ्नो कुरो छैन हामीसँग, जसले आए पनि त हल्लाउने भयो नि हामीलाई त। त्यस कारणले आफ्नो कुरो, आफ्नो अस्तित्वमा उभिने कुरामा हामी एकदमै हाम्रो आइडेन्टिटी हामीसँग हुनुपर्छ। हाम्रो परिचय भएन भने त जसले पनि त तपाईँलाई लाने भयो नि त, होइन र? यस कारणले आदरणीय सज्जन, यसपल्टको बसाइमा यहाँहरूलाई आह्वान गर्छु, आउनुहोस्। बिहानैदेखि साह्रै धेरै ज्ञान गुणका कुरा म प्रस्तुत गर्नेछु यहाँहरूलाई। जीवनमा तपाईँले कहिल्यै सुन्नु भएको थिएन जुन कुरा म प्रस्तुत यहाँ गर्छु व्यासबाट, भागवतको माध्यमबाट। आज भागवत भयो औपचारिकताको कुरा, एकछिन सुनिदिने हो, एकछिन बसिदिने हो, बस उठेर हिँडिदिने हो। न गाउँमा चर्चा हुन्छ भागवतको, न घरमा चर्चा हुन्छ भागवतको। आज के सुनेर आउनुभयो भन्ने कुरा न घरमा पति पत्नीका बिचमा दुई शब्द आदान प्रदान हुन्छ, बस गइयो आइयो सक्यो। अब के गर्ने हामी, के लिने हामीले? कसरी धर्म बच्छ, कसरी संस्कृति बच्छ, कसरी परम्परा बच्छ, कसरी पितृहरूलाई उद्धार गर्न सक्छौँ हामीले? यस कारणले अलिक बुझौँ सम्झौँ आदरणीय भक्तजन। पाण्डवहरू गङ्गामा गएर स्नान गरे। सचैल भनेको बुझ्नुहुन्छ? कपडा सहित स्नान गर्नुपर्छ। त्यहाँ गएपछि कपडा खोल्न पाइन्न। चिताको धुवाँ लागेको कपडालाई त्यहाँ धुनुपर्छ, नधोइकन आइयो भने त एकदमै प्रत्यवाय लाग्छ। सचैलं स्नापयित्वा तु पुरस्कृत्य ययौ स्त्रियः। मातृजातिहरूलाई अगाडि लगाएर उनीहरूले तिलाञ्जली दिएर फर्केर आए। गान्धारी पुत्र शोकमा परेकी थिइन्, सान्त्वना दिए सबैले आएर भने, माता यस्तै हो, चिन्ता नगर। भगवान कृष्णको प्रार्थना गरेन् कुन्तीले। सुन्दर प्रार्थना छ। कुन्तीले भगवानसँग दुःख मागेन्, ईश्वर मलाई दुःख दिनुहोस्। धृतराष्ट्रलाई धर्मराजको स्थापना गर्नुभयो युधिष्ठिरजी महाराजले। इति भीत व्रजाद्रोहात् सर्वधर्म विदित्सया ततो विनशनं प्रागात् यत्र देवव्रतो पतत। देवव्रत जहाँ पतन भएका थिए, भीष्म जहाँ सरसैयामा सुतेका थिए, धर्मराज युधिष्ठिर त्यहाँ जानुभयो कृष्णजीलाई लिएर गएर सारा धर्मका कुरा, नीतिका कुरा सुन्नुभयो। भीष्म परमधाम जाने बेलामा परमात्मा श्रीकृष्णलाई प्रार्थना गर्नुभयो भीष्मले। यसलाई भीष्मस्तवराज भनिन्छ। सुन्दर प्रार्थना गर्नुभयो। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि सुसुखमुपगते कचित विहर्तुं प्रकृतिमुपैषि यद्भव प्रवाह। मर्ने बेलाको प्रार्थना हो सज्जन।
कसैको प्राण गएन भने यो भीष्म स्तुति सुनाइदिनु अरे 9 पल्ट, सजिलै प्राण जान्छ भनिएको छ। श्री भागवतजीको प्रथम स्कन्धको 9 अध्यायमा छ भीष्मको स्तुति, तबराज भनिन्छ यसलाई। मान्छेको घिडघिडो बसेर त एउटा तनाव हुन्छ, प्राण जाने बेलामा सबभन्दा ठुलो कष्ट पर्छ। जन्मनु मर्नु सबभन्दा ठुलो कष्टको क्षण हो। भीष्मले प्राण जाने बेलामा भगवानसँग स्तुतिगान गरेका छन्, हात जोड्न सक्दैन थिए। फेरि पनि परमात्माका श्री चरणमा नमन गरेर भने, हे ईश्वर, मेरो बुद्धि हजुरमा लागोस्, मेरो मन हजुरमा लागोस्, अब म केही चाहन्न, म मर्न चाहन्छु, म परमधाम जान चाहन्छु, मैले यो संसारको दुःख जम्मै भोगिसकेँ, अब उठ्न चाहन्न ईश्वर, मलाई मुक्ति दिनुहोस् हे कृष्ण भनेर भीष्मले प्रार्थना गर्दै गर्दै कृष्णलाई हेर्दै हेर्दै हाँस्दै हाँस्दै प्रसन्न हुँदै हुँदै प्राण त्यागे। जान्छन् भक्त मुसुक्क हाँसी मनले हा राम रामै भनी। कति राम्रो कुरो गरेका छन् ज्ञानीहरूले, भक्तहरू हे राम भनेर जान्छन् अरे। लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी, दम्बी पाप लुकाई मर्छ मनमा हा काम कामै भनी। दम्बी पाप लुकाएर कामै पुरा भएन के गर्नु भन्छ अरे मर्ने बेलामा। राधे राधे। लोभी मेरा पैसै पुगेन भन्छ अरे, दाम भन्दा भन्दै मर्छ अरे मर्ने बेला, पैसा पुगेनन् भन्छ अरे जतिखेरै सपनामा पनि। तर भक्त ईश्वरको नाम लिँदै लिँदै जान्छन् खुसी भएर। भीष्म परमधाम जानुभयो, देवताहरूले आकाशबाट फुलको वर्षा गरे, पूजा गर्नु होला उठेर। भीष्म महाराजको शङ्ख बजाए, घन्टी बजाए, फुलको वर्षा गरे, आरती गरे, पुष्पाञ्जलि गरे, परिक्रमा गरे, जय जयकार गरे। गङ्गाका पुत्र थिए उनी, साह्रै पवित्र आत्मा थियो उनको। उनी गए धरती छोडेर। धरतीवासी र आकाशवासीहरूले दुवैतिरबाट भीष्मको स्वागत गरेको यो सुन्दर प्रसङ्ग छ श्री भागवतजीमा। के भन्नु र, मसँग शब्द छैनन्। यो विरहको गीत, यो विरहको ध्वनि, यो विरहको दुःख, यो द्वन्द्व, यो मृत्यु हुँदाको कठोर क्षणको बारेमा यहाँ चर्चा गरिएको छ भीष्मजी महाराजको। भगवान श्री परमपिता परमेश्वर श्री बालकृष्ण त्यहीँ हुनुहुन्छ। भीष्म जब परमधाम गइरहेका छन्, परमधाम जाइरहँदा भगवानले दर्शन दिइरहनु भएको छ। लाखौं लाख देवताहरू, करोडौं देवताहरूले आकाशबाट बर्र बर्र फुलको वर्षा गरेर जय हो भीष्मको, जय हो गङ्गापुत्रको, जय हो धरतीपुत्रको, जय हो पितृभक्तको भनेर चर्चा गरिरहेका थिए। यो संसारमा सबैभन्दा ठुलो पितृभक्त को भनेर कसैले सोध्यो भने भीष्म पितामह भनिदिँदा पुग्छ, अरू कुनैको नाम लिनु पर्दैन। यति ठुलो पितृभक्त हुन् भीष्म पितामह, यति ठुलो देशभक्त हुन् भीष्म पितामह, यति ठुलो धरतीका पुत्र हुन् भीष्म पितामह। भीष्मको परमधाम गमन दर्दनाक प्रसङ्ग श्री भागवतको 9 अध्यायमा म चर्चा गरिरहेको छु। भागवत भगवानको
जय। जड देह यो अवश्य एक दिन समाप्त होला। जड देह यो अवश्य एक दिन समाप्त होला। चैतन्यता अमर छ, संस्कार लिएर जाला। चैतन्यता अमर छ, संस्कार लिएर जाला। कोही पनि कदापि मृत्यु रुचाउँदैन, कोही पनि कदापि मृत्यु रुचाउँदैन। ठानी शरीर आफू ममता हराउँदैन। पाएको वस्तु एक दिन फेरि हराई जान्छ। यस्तै छ दैवी लीला, सन्ताप गर्नुहुन्न। जड देह यो अवश्य